And namaste everyone, welcome back my YouTube channel Team DR Vlogs 66 Official। अहिले चाहिँ हामी नेपालटारभन्दा केही माथि रहेको सुन्दर चियाबारी र साथमै रहेको सुन्दर चौतारीमा आइपुगेको छौँ। आजको हाम्रो यात्रा रहेको छ इलामदेखि। अहिले हामी पाँचथरतर्फ लाग्दैछौँ गाइज। र यो सुन्दर दृश्य चाहिँ मैले यो आफ्नो भ्लगमा राख्ने प्रयास गरेको छु। साथै आज मसँग बाबा पनि हुनुहुन्छ। गाइज, अब चाहिँ बाबाको राइड हुँदैछ होइन। अब बाबालाई पनि त माया देखाइदिनु पऱ्यो नि त। आज मसँग साथी छैन र त अब बाबा र म अघि बढ्दैछौँ। ल हेर्नु होला यहाँको दृश्यहरू होइन, कस्तो लाग्छ तपाईँहरूलाई। ट्रक पो आयो त हौ, बिस्तारो। Welcome back my YouTube channel guys, फेरि पनि म भाइ 23 आइसकेको छु तपाईँहरूको माझमा। आज चाहिँ बाबाको राइड हुँदैछ। बबाल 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 राइड हानिदिइरहनु भएको छ नि त, दिनु पऱ्यो नि त, राइडर हो नि त राइडर। र अब बाबा र म चाहिँ लाग्यौँ पाँचथरतिर होइन। एकदम रमाइलो फिल भइरहेछ, अब के भन्ने होइन, त्यो रमाइलोको त कुराको त सीमा नै छैन गाइज। त्यही हो, हाम्रो बाबा पनि त खतरा राइडर हो नि त। यहाँ हेरौँ न कस्तो उडाउनु भइरहेछ है। अब अहिले चाहिँ हामी पाँचथर केही माथि होइन, यो हामी बाखोर दिइसकेको छौँ गाइज होइन।
हामी अघि बढिसक्यौँ।
एकदम रमाइलो भएको छ, सही हो। बाबाको राइड पनि एकदम बबाल छ होइन, राइडरको बाउ हो नि त होइन, खतरा हानिदिनु हुँदैछ नि त। सही हो सही हो है। यस्तो बबाल राइड भएको छ, यो चाहिँ एकदम मिसिङ हुनेछ क्या पछिसम्मको लागि। त्यही त बाउ छोराको राइड हेरिदिनु न, अब तपाईँहरूलाई कस्तो लाग्छ होइन, कमेन्ट गरिदिनु होला होइन। अहिले चाहिँ बाबासँग म लाग्दैछु पाँचथरतिर। ल गाइज, फेरि भेट्नुपर्छ है त। पाँचथर जाँदा भेटिने एकदम रोड छेउमा रहेको सुन्दर ठाउँ है। यहाँको हरिया वनस्पतिहरूले मनै मनमोहक बनाउँछ होइन। अब कति साथीहरूसँग मात्रै राइड गर्ने होइन, कहिले कहिले त बाबासँग पनि त राइड हानिदेऊ न भनेर होइन। आज बाबा र म चाहिँ अब पाँचथरतर्फ लागिरहेछौँ। आज हामी पौवा सार्तप हिँडेको। बाटो कस्तो छ त्यो त थाहा छैन होइन, अब अगाडि गएर हेर्नुपर्छ बाटोको हालत कस्तो भएको छ। त्यही हो, हामीलाई नि माया देखाइदिनुहोस् होइन, हामी पनि तपाईँहरूकै भाइ छोरा नाति है, त्यही त हो नि होइन। अब मैले भन्ने त्यही हो, हामी सबलाई माया गरिदिनु होला होइन। हाम्रो टिम अफ डिआर भ्लग्सलाई, तपाईँ हाम्रै भ्लग्स हो यो होइन। तपाईँहरू फेरि पनि हाम्रो युट्युब च्यानलमा जोडिन सक्नुहुन्छ गाइज है। कहाँबाट हेर्नु हुँदैछ त्यो पनि कमेन्ट गरिदिनु होला है। अहिले चाहिँ हामी राके बजार आइपुग्यौँ। यहाँ पानी आउन आउन लागेको छ है गाइज।
डल्ले खोर्सानी, डल्ले खोर्सानी,
350।
डल्ले खोर्सानीको चाहिँ खानी नै हो नि यो त। कहाँबाट ल्याउनुहुन्छ यो खोर्सानीहरू?
खोर्सानी यही।
यहीँ स्थानीय उत्पादन हो?
1 केजी।
1 केजी राखिदिनु न डल्ले खोर्सानी। यो चाहिँ के हो?
त्यो याङनिम।
याङनिम। यसको चाहिँ के सब्जी हुन्छ कि के हुन्छ?
यसको अचार सब्जी हो।
सब्जी हो। बवाल रहेछ है याङनिम भन्ने, मैले चाहिँ खतरा नयाँ देखेँ। हजुर।
ल अब हामी चाहिँ राके बजारलाई छोडेर सार्तपतर्फ अघि बढिसक्यौँ गाइज। एकदम हुस्से लागेर होइन केही नदेखिने भए थियो, भर्खर उग्रिएको छ। यहाँको प्राकृतिक सुन्दरता चाहिँ एकदम राम्रो छ क्या। पाँचथर त्यसै होइन सुन्दर, त्यही माथि पनि अब एकदम राम्रो बहुलीयता होइन, बहुजाति बहुभाषी भएको ठाउँ र एकदम राम्रो रहेको छ अरे सार्तप पनि। अब हेरौँ कहाँसम्म पुगिन्छ, बाटो कस्तो छ होइन, अगाडि हामी भेटिन्छ होइन गाइज, कस्तो छ बाटो। त्यही हो, प्राकृतिक सुन्दरता चाहिँ एकदम।
थियौँ गाइज, तर पानी नै थिएन होइन। अब के गर्ने त्यतिखेर अब सुक्खा मौसम हो नि त सबैतिर। अब अहिले रहेको यो दिनानुदिन भइरहेको वन फटाइले गर्दाखेरि एकदम होइन, अब प्राकृतिक प्रकोपमा त प्रकोप भइहाल्छ नि होइन। अब दिनानुदिन हामी रुख बिरुवा बेचिरहेछौँ होइन, यसलाई पनि गाइजहरूले विचार गरिदिनु पऱ्यो, यसरी रुख ढल्छन् होइन। त्यही हो नि त। यहाँदेखि उँभो चाहिँ अब बत्तिसे झरना एकदम राम्रो छ, हामी गएका थियौँ। अहिले चाहिँ हामी निबु खोला आइपुग्यौँ होइन। अब यहाँबाट अझ अगाडि छ सार्ताप जाने बाटो, त्यहाँ पुगेर भेट्छौँ है त हामी गाइज।
बसेर ढुट्टो भएर छ। Look at this view. बिजोग चाहिँ बिजोग, यहीँको बिजोग एउटै रहेछ है गाइस। कस्तो दामी हेर्नु न त्यो ढुङ्गामा चाहिँ त्यो आधी मात्रै लेउ लागेको छ, आधी चाहिँ लागेकै छैन होइन। त्यही त हो नि, यतापट्टि चाहिँ पानी अनि त्यत्रो चुइँदाखेरि त्यसकै माथि माथि चाहिँ पानीले भेट्यो, त्यहाँ चाहिँ किन भेटेन त भन्नु त लु। बाटो बिजोग छेउमा अबि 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 बुढो लडेर हेर। निबु खोला ओतिर आमामामा वास्तवमा ढुङ्गाको चाहिँ खानी हो खास। यता गाडी हो, गाडी हो। अब के गर्ने त, मलाई पनि थाहा थिएन। आज चाहिँ बाइक ठोकेर चाहिँ ढुट्टै भइसक्यो क्या। फेरि म कहाँ गरिदिनु। अर्को आमा जुत्ता हप्लाकै गाडी गाडी। आम्मा। दाइ सार्ताप होइन, सार्ताप जाने बाटो कहाँ हो? अलिक परबाट जानुपर्छ यो त होइन,
यही हो नि, यही।
भरे यताबाट गइएर होइन रहेछ नि।
अलि अगाडि बढाउनु।
यति पो रहेछ त यार। आन्टी सार्ताप जाने बाटो यही हो? ए हस्, पर खानु अब बाटोको कति बस्ने डर बस्ने घर कहाँ? ए चढ्नु न अब, लड्यो भने दुवैजना लड्ने हो नि।
के हुन्छ?
राइडर पो त हौ, कहाँ यतिकोमा लडाउँछु म? के भन्नु अब? स्पिडै काम गर। यस्तै हो तलैसम्म के रहेछ त? अब फेरि ट्राभल सुरु। यति नगरी गाउँको बाटो हेर्नु राम्रो हुँदैन नि त फेरि। त्यही भएर खान्छ घाँस काटेको हो। कस्तो मजाले आमामामा। हाम्रै हो कतिवटा। के हो तिम्रो नाम? नाम के हो? दिपुवा। कहाँबाट ल्याएको यो? तिमीहरूकै घरमा छ? मलाई दिँदैनौ एउटा? मलाई देऊ ल। नदिने? ल गाई हेर्न आएको, ए गोरु हेर्न आएको हो। यहाँ चाहिँ खतरा बार लगाएको रहेछ ल, गाडी उँधो नजाओस् भनेर हो कि क्या हो? सरकारले दिएन होला, आफै हानिदिएको रहेछ ल। हो हो र त जान्छु क्या। यहाँ त फिक्स गाडी छ नि त। गाडी हो, जुत्ता डुबो। आम्मामा।